अहिले यो मध्यपूर्वी एसिया तनावग्रस्त छ। यो इरान र इराक युद्ध लडिरहेका छन्, 10 दिन बितिसक्यो। यसमा संयुक्त राज्य अमेरिका पनि मिसिएको अवस्था छ। तपाईको अध्ययनले के भन्छ, यो भइरहेको के हो, कसरी हेरिरहनु भएको छ?
भइरहेको के हो भने चाहिँ यो जरा नै त्यही हो कि main root of the problem होइन, यो भइरहेको के नै पहिला बुझ्नुपर्छ हामीले। अब यो बुझ्नलाई चाहिँ सजिलो जुन चाहिँ प्रस्थान बिन्दु के हुन्छ भने हजुर, यो त्यो ठाउँको पावर डाइनामिक्स हुन्छ नि हजुर, वेस्ट एसियाको पावर डाइनामिक्स कहिलेबाट यो चेन्ज आएको छ भने यो जब 1948मा इजरायल भन्ने राष्ट्र त्यहाँ ल्याएर खडा गरियो, त्यसपछि त्यहाँ पहिलाको जुन चाहिँ सिया सुन्नीको पावर डाइनामिक्स थियो अर्को एउटा डाइनामिक्स त्यहाँ थपियो। अब होला उहाँहरूको ग्रन्थमा त्यो ठाउँ एउटा प्रमिस ल्यान्ड भनेर लेखिएको थियो होइन, तर पछि आएर जुन सेटलमेन्ट भयो र त्यसलाई एउटा राष्ट्र बनाउने घोषणा भयो, त्यसपछि चाहिँ यो पावर डाइनामिक्समा चाहिँ अलिकति फेरबदल भएको हो यो। त्योभन्दा अगाडि त सिया सुन्नीको आफ्नो कन्फ्लिक्टहरू थिए, तर 47 यो 48मा जब इजरायल आयो, आउने साथ के भयो भने उसले फर्स्ट वार लड्नु पर्यो, यो फर्स्ट यो अरब इजरायल वार भनेर भन्छ। त्यो लड्नु परिसकेपछि उसको लागि सबैभन्दा सजिलो अल्टरनेट त्यो ठाउँमा आफू त जोगेर बस्नु पर्यो भनेपछि उनीहरूको त्यति बेला कन्फ्लिक्ट जोसँग भएको थियो उसको अपोजिसन इरान थियो, किन उनीहरू सियाहरूको त्यो एउटा जुन चाहिँ कन्फ्लिक्टमा सियाको साइड लियो उसले, इरानसँग उसले लियो। त्यसपछि कस्तो छ भने उनीहरूको सम्बन्ध सर्टेन टाइमसम्म त यो राम्रै भइरह्यो। कुनै समय थियो डेली फ्लाइट हुन्थ्यो तेहरान र यता इजरायलबाट।
भनेको त्यस्तो राम्रो सम्बन्ध पनि उनीहरूको थियो भनेको त्यो गर्वैबाट विवाद, विद्रोह र युद्ध होइन त्यसो भए।
होइन होइन,
त्यसो भए त्यहाँको समस्या अथवा विवाद अथवा युद्ध के हो त? अमेरिका पनि प्रत्यक्ष वा परोक्ष रूपमा अहिले होस् वा योभन्दा पहिला होस् कतै न कतै संलग्न देखिन्छ भने समस्या त्यहाँ के को हो? तेलको हो कि खनिजसँग जोडिएको अरू विषयको हो कि अथवा दुई राष्ट्रबीचको इगो टसल हो कि भूराजनीतिक प्रभाव हो भने के हो भने खास त्यहाँको समस्या चाहिँ के हो त?
समस्या कहाँ देखिन्छ भने चाहिँ मेरो लागि यो जब त्यो राष्ट्र बन्यो उनीहरूको एउटा यो प्रमिस ल्यान्ड भन्ने उनीहरूको धारणा छ, त्यसको बाउन्ड्री हामीहरूले आज पनि हेर्न सक्छौँ कत्रो छ। प्रमिस ल्यान्डको एक्चुअल यो बाउन्ड्रीहरू के के हो त भन्दाखेरि साउदी पनि पर्छ, कुवेत पनि पर्छ, त्यसमा कुवेत राष्ट्र नै पर्छ हेर्नुहोस् है, इरानको अलिकति पर्छ, इराकको अलिकति पर्छ, जोर्डन छिङ्गै जान्छ, त्यसपछि सिरियाको पर्छ, टर्की पर्छ, लेबनन पर्छ, इजिप्ट पर्छ, युफ्रेटिसदेखि लिएर यता नाइलसम्मको जुन भाग हो उनीहरूको प्रमिस ल्यान्ड भनेर उनीहरूले त्यो धारणा बोकेर आए। भनेपछि जब त्यो धारणा बोकेर आइसकेपछि पहिला जुन चाहिँ राइभलरी थियो सिया र सुन्नीको, उनीहरू मिल्न थालेका छन्। उनीहरू
जबकि त्यो सुरुवातमा त विवाद थियो, मिल्न चाहिँ कसरी सुरु भयो?
अब जब यो प्रमिस ल्यान्ड भनेर जुन चाहिँ एक्सपेन्सन गर्ने हुन्छ नि, भनेपछि त्यो प्रमिस ल्यान्डमा भएकोहरू सबैजना मिलेर त उसँग लडे नि। जस्तै अब इजरायल यो फर्स्टमा बन्ने साथ उसको जुन अरब इजरायल वार भयो फर्स्ट 1948मा, त्यति बेला संलग्न राष्ट्रहरू हेर्नुभयो भने ती राष्ट्रहरू चाहिँ त्यो प्रमिस ल्यान्डको भित्रमा पर्छन्। त्यसपछि 1968 66 यो 6 डे वार भयो, त्यति बेला अलायन्स हेऱ्यो भने पनि त्यही प्रमिस ल्यान्डभित्रकै नेसनहरू उनीहरूसँग लडिरहेछन्। त्यसपछि यम किपुर वार हजुरले हेर्नुभयो भने यो 72 73तिरको कुरा भयो, त्यति बेला पनि लगभग त्यही एक्सिस लडिरहेछ। र आज उनीहरूले जुन चाहिँ पछि जर्ज बुसले एकदम एम्प्लिफाई गरेको, उसले चाहिँ के भन्यो भने यो एक्सिसलाई चाहिँ एक्सिस अफ इभल भनेर भने, तर यतापट्टि चाहिँ उनीहरूको लागि चाहिँ एक्सिस अफ रेजिस्टेन्स भयो। अब एक्सिस अफ रेजिस्टेन्समा यो इरान कहाँबाट आयो भन्ने कुरा आउँछ होइन। पहिला उनीहरूको यो सम्बन्ध राम्रै थियो, अब जब उनीहरूले यो आणविक बनाउन थाले नि, त्यो आणविक बनाउन थालिसकेपछि त त्यो मिडल इस्टको यो जुन चाहिँ यो मिलिटरी सुप्रिमेसीको कुरा हुन्छ त्यो त डिसब्यालेन्स हुन्छ नि त। अब इरानको छेउमा जब यो प्रमिस ल्यान्ड बन्छ, इरानको इमिडिएट नेबर त सुपर पावर हुन्छ उसको, उसँग त आणविक हतियार हुन्छ भनेपछि उसले आफ्नो सेफ्टीको लागि पनि यो आणविक हतियार उसले बनाउन सुरु गरे भने अहिलेसम्म उसले बनाएको त छैन, तर त्यो रिसर्चहरू त सुरु गरे। अनि त्यो गरेर यो जुन चाहिँ यो डाइनामिक्स नयाँ बनेर गयो त्यसमा चाहिँ के भयो भने इजरायल एकातिर पर्यो, त्यसपछि उसको छेउछाउको छिमेकहरू एकातिर आए र युएसको जब कुरा आउँछ त्यसमा चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने युएसको जुन चाहिँ मिडल इस्टको फरेन पोलिसी हुन्छ त्यसलाई चाहिँ बढी ड्राइभ गर्ने चाहिँ उनीहरूको यो युएसको पोलिटिक्सभित्र एउटा एप्याक भन्ने ग्रुप छन्, इजरायली ग्रुपहरू होइन, तिनीहरूको ठुलो दबदबा छ त्यहाँ त्यो युएसको फरेन पोलिसीभित्र मिडल इस्ट उसको यो इस्टर्न युरोप वेस्टर्न युरोपको सरी। भनेपछि त्यो तरिकाले हेर्दाखेरि चाहिँ यो जियो पोलिटिक्समा चाहिँ के हुन्छ नि, एउटा कुनै पनि देशको एउटा जियो पोलिटिकल एम्बिसन अथवा इन्ट्रेस्ट हुन्छ, त्यो एम्बिसन अथवा इन्ट्रेस्टलाई उसले यो विभिन्न मनुभर अथवा विभिन्न यो घटनाहरू घटाएर त्यो इन्ट्रेस्ट हासिल गर्ने हो नि त।